विराटनगरका मोहम्मद सिराजलाई आफ्ना घर परिवारसँग अर्थात् छोराछोरी र आमा बुबासँग दशैं मनाउन मन थियो, तर बाध्यताले रोजगारकै लागि कतार जाँदै हुनुहुन्छ।
मान्छु, हामीहरू पनि दसैँ मान्छु, हामीहरूको पनि मन छ दसैँ गरेर सबै चिज गरेर जाने। अब के गर्ने, रोजगारको सिलसिला छ, जानै पर्छ। नजानेपछि त फेरि अब त्यही कारण अहिले बालबच्चा छोडेर विदेश जाँदैछु, आमा बुवाले छोडेर छठ पर्व अहिले छोडेर जाँदैछु। के गर्ने, आफ्नो देश छोड्न मन लाग्दैन, तर फेरि पनि आफ्नो देश छोडेर जानुपर्छ। के गर्ने, त्यही रोजगारको लागि जानुपर्छ। हाम्रो देशमा रोजगार मिल्छ भने हामी किन जाने? हाम्रो देशमा रोजगार मिलेपछि म नजान्थेँ, यतै कमाउँथेँ, यतै खान्थेँ, तर यहाँ रोजगार नमिलेपछि त जानुपर्छ नि। आफ्नो आमा बुवा बालबच्चा देश भूमिका छोडेर, आफ्नो नेपाल छोडेर जानुपर्छ। धेरै पीडा छ, अब के गर्नु।
अर्घखाँचीका पुनराम खनाललाई उहाँका छोराछोरी र आमा बुबाले घरमै बस्न र यसपटकको दशैं आफैसँग मनाउन आग्रह गर्नुभएको थियो, तर रोजगारीको सिलसिलामा विदेश जानै पर्ने थियो। त्यसकारण उहाँले आफ्ना घर परिवारको आग्रहलाई स्वीकार गर्न सक्नु भएन, बरु मन भारी बनाएर आफू परदेश आनिनुभयो।
घरमा घर परिवार छोडेर हिँड्दा त मन खिन्न भइहाल्छ होइन, त्यही हो।
अब दशैं मनाउन कहिले मनाउनुहुन्छ त?
अब फेरि मनाउँ जाउँ, सबै राम्रो भयो भने पक्कै पनि मनाउन जाउँ होइन। अब विदेशी त यही त हो नि, यो मेला पर्वले गर्दा मान्छे कहाँबाट कहाँबाट आएको हुन्छ होइन, हामीलाई चाहिँ छोडेर जानुपर्दा नराम्रो लाग्छ हेर्नुहोस्।
जति दुखी दशैंको अघिल्लो दिन आफ्ना आफन्तजन मात्र होइन, परिवार मात्र होइन, आफ्नो देशै छोडेर जानेहरू छन्, त्योभन्दा धेरै दुखी छन् आफ्ना आफन्तलाई यसरी विदेश जानका लागि यो अन्तर्राष्ट्रिय विमानस्थलसम्म छोड्नेहरू।
अब चाडबाडमा यसरी पठाउनु पर्दा कसको मन, कसको आमाको मन भक्कानिँदैन होला ल भन्नु त, हो कि होइन ल भन्नु। यस्तो चाडबाडको बेलामा सास आउँछ कि लास आउँछ थाहा हुँदैन। सबैको सन्तान, सबैको छोराछोरी, मेरो मात्रै छोरी छोरा जान लागेको त होइन विदेश, यो नेपाल आमाको संसार छोराछोरी नै जान लागेको हो नि होइन।
अध्ययन र रोजगारीको सिलसिलामा जो जतासुकै भए पनि वर्षभरिको बिदा बचाएर दशैंमा आफ्ना घर परिवारसँग रम्न र रमाउन घर आँगनमा आइपुग्छन्। तर अर्को पनि बाध्यता छ, श्रमकै लागि दशैं तिहारको मुखमा यसरी आफन्तजन र आफ्ना घर परिवार मात्र होइन, देशै छोडेर विदेशिनु पर्ने बाध्यता छ। घर बनाउनकै लागि देश कहिलेसम्म छोड्ने?